ल गाइज है, अहिले चाहिँ हल्का क्यामेरा पनि के भन्नु यार, क्यामेरा हल्का बिग्रेको छ यार गाइज है। भित्रपट्टिको त्यो लेन्स हुन्छ नि, लेन्सको त्यो बिग्रेको छ यार। के भयो भयो यार, मलाई त लास्टै पिर लाग्न लागिरहेछ, बहुत टेन्सन भइरहेछ गाइज है। अब त्यसलाई बनाउनु पर्ने छ गाइज है। अब जाम अब सर होइन, न्युट्रलै न्युट्रलमा जानुपर्छ। अब के अरे बाइक स्टार्ट गर्नु पर्दैन त्यति होइन, तपाईँहरूलाई थाहै होला होइन रानीमहल जानेहरूलाई। म चाहिँ त्यति स्टार्ट गर्दैन, अब जहाँ जहाँ स्टार्ट गर्नुपर्छ त्यहाँ चाहिँ गर्नु पर्यो। ओहो कस्तो दामी भ्यू देखेको छ गाइज, हेर्नु यहाँबाट ए खत्रै देखेको छ है। ए ल, तर बाटो चाहिँ खत्तम छ, बाटोभन्दा पनि म पारी जाने हो त्यही भएर खत्तम छ होइन। म वारी जान्न होइन, वारी मलाई त्यति रानी, मलाई चाहिँ पारी काम छ कि, मेरो हल्का फुल्का काम छ, मेरो आफ्नो पर्सनल काम होइन, त्यही भएर म पारी जान लागेको गाइज होइन। पारी जान चाहिँ मुस्किलै छ। तपाईँहरू हेर्नु न के कस्तो हुन्छ होइन, भिडियो हेर्नु होइन, यसो कमेन्ट पनि गर्दै गर्नु गाइज है। भिडियो हेर्दै गर्नु, कमेन्ट गर्नु गाइज होइन, यसो मलाई पनि यसो सपोर्ट गर्दै गर्नु गाइज है। मेरो अब 1000 पुग्न लागेको छ, 1000 सब्सक्राइब पुऱ्याइदिनु गाइज है। तपाईँहरूको त्यही हो, तपाईँहरूलाई मैले त्यही भनिरहेको छु होइन। अहिले मेरो 893 सब्सक्राइबर पुगेको छ गाइज होइन। तपाईँहरूले अब त्यसलाई 1000 पुऱ्याइदिनु, त्यति हो मेरो होइन। विली लाग्छ र कस्तो मुली, यसमा पनि त्यस्तै भयो जस्तो गर्छ त। विली त लाग्छ क्या। विली त यतिको त हानिन्छ गाइज, हिँडाउन चाहिँ मुस्किल लाग्छ मलाई। बिस्तारै त्यस्तो प्र्याक्टिस गर्दैन मैले, कहिले कसो यसो हान्न मन लाग्यो भने मात्रै हो, त्यस्तो ओभर प्र्याक्टिस चाहिँ मैले गर्दैन, हल्का फुल्का कहिलेकाहीँ प्र्याक्टिस गरेँ हो। हेर्नु न मिरर छ ओभर दामी भएको छ होइन, मिररमा सही हुन्छ। के हो तर फट्ट झर्छ त। रेस्क्यु हानिदिउँ क्या गाइज, हो ए बवाल देखिन्छ त हो। यस्तो चाहिँ सही हो क्या यो के अरे यो मिरर। मिरर चाहिँ बवाल छ, तर अहिले पानी परेर हल्का ऊ भएछ। अहिले तलतिरको मिररमा खिचौँला। यो चाहिँ औल हो है गाइज, हामी चाहिँ अहिले औलमा आइपुगेको छौँ होइन। यहाँ चाहिँ तपाईँहरूले दामी दामी रेस्टुरेन्टहरू पाउन सक्नुहुन्छ होइन, बस्नको लागि, खानको लागि पनि हरेक चिजहरू यहाँ, माछाहरू एभ्रिथिङ। मेन चाहिँ यो रेस्टुरेन्ट भनेको यो तलको चाहिँ यो बस्नको लागि बनाएको हो यो रेस्टुरेन्ट। अहिले चाहिँ मकैबारीहरूले ठ्याक्क टेकेको रहेछ। रानीमहल रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, इन्टिरियर पनि ठिकठाक छ, राम्रै छ होइन। रानीमहल रिसोर्ट गरे होइन, तपाईँहरू यहाँ पनि बस्न सक्नुहुन्छ होइन। तपाईँहरू यहाँ घुम्न आउँदाखेरि टाढा टाढाबाट एकदम राम्रो छ है। तपाईँहरू आउनुहोस्, घुम्नुहोस् होइन, यहाँ यस्तो इन्जोय फिल लिनुहोस् होइन, एकदम दामी छ, अच्छा छ यहाँको मौसमहरू, एभ्रिथिङ दामी छ क्या। सात समुन्दर पार मैं तेरे पीछे पीछे आ गई, मैं तेरे पीछे पीछे आ गई। ओ दिल में दिलदार में किधर लोट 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 आ गई सात समुन्दर।
यहाँ पनि छ गाइज है, कटेज छ होइन, तपाईँहरू आउनु सक्नुहुन्छ मस्त यो औलमा होइन। यता पुरा स्विमिङ गर्ने पनि यता यता कता कता छ, टन्नै छ खाल्टोहरू होइन। त्यहाँ गएर तपाईँहरू चिल हुन पनि सक्नुहुन्छ, फिल हुन पनि सक्नुहुन्छ, मजा आएको ठाउँ छ। हेर्नुहोस् न डाँडा काँडा कस्तो बवाल छ होइन। म त सर न्युट्रलमै जाऊँ होइन, किन तेल वेस्ट गर्ने, न्युट्रलमै जान्छ सर होइन। कस्तो दामी छ कि ठाउँ चाहिँ, यहाँ ठाउँ चाहिँ ओभर बवाल छ होइन गाइज। यो रानीमहल साइडको होइन, पुरै जङ्गलै जङ्गलको बिचमा बवाल बाटो होइन, एकदम दामी छ। तपाईँहरू आउनु होला होइन, घुम्नु होला। यो बाटो चाहिँ एकदम रिस्की छ गाइज है, यहाँ चाहिँ धेरैको एक्सिडेन्ट भएको छ होइन। यो बाटोमा चाहिँ बहुत ऊ हेर्नु न, सावधान लेखेको छ होइन। यो बाटोमा चाहिँ धेरै रिस्की छ क्या, एकदम डेन्जरस बाटो हो। यहाँ चाहिँ धेरैको एक्सिडेन्ट भएको छ हो, धेरै मैले देखेको छु, धेरैजना यहाँ लोट्नु भएको छ है। धेरै बसहरू पनि यहाँ एक्सिडेन्ट भएको छ, धेरै चिजहरू एक्सिडेन्ट भएको छ। यहाँ चाहिँ धेरै केयरफुल्ली आउनु होला गाइज है, तपाईँहरूलाई म त्यही भन्छु होइन। ऊ यस्तो खतरा आइरहेको छ है अगाडिबाट। यसलाई चाहिँ यो त पुरा बाङ्गै हिँडे जस्तो छ है, बाङ्गे बाङ्गे हिँडे जस्तो छ। साथ दो चाँदको तेरी खिड्की मेरे। यहाँ यतापट्टि कति, यतापट्टि अस्ति भर्खर लगभग आजभन्दा 3 महिना अघि चाहिँ बस एक्सिडेन्ट भएको थियो गाइज। कतिलाई थाहा छ कि थाहा छैन यसो भन्नु होला होइन। यो बाटो चाहिँ लास्टै रिस्की हो होइन, रिस्क छ यो बाटोमा, त्यही भएर बी केयरफुल भएर आउनु होला, धेरै आतुरी नगर्नु होला। म जस्तै सरर न्युट्रलमा पनि आउँदा हुन्छ, यदि तपाईँलाई होइन एक गियरमा झर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। म चाहिँ आइरहेको छु, मेरो चाहिँ बानी छ होइन। अब बिस्तारै आउनु होला, मेरो चाहिँ त्यही हो होइन। सबै राइडर हुन्नन्, सबै जानेका हुन्नन्, कोही कोही नजानेका पनि हुन्छन् होइन। फेरि ए हामीले बाइक चलाउनु जान्दैनौँ, तैँले मात्रै बाइक चलाउनु जानेछस् भन्नु होला, त्यस्तो होइन। तर तपाईँहरूले पनि जान्नुभएको छ, मैले पनि जानेछु। बाइक चलाउनु कुनै ठुलो कुरा होइन, सबैले जानेको छ। तर मेन कुरा चाहिँ होइन, आफू सेफ पनि त हुनु पऱ्यो नि होइन। मिरर हेर, म अरू कुरा छोडिदिउँ, त्यो मिरर त कामै नलाग्ने रहेछ, राम्रोसँग नराखेको रहेछ। हेर्नु न कस्तो बवाल भ्यू छ, माथि माथिबाट पहिरो सहिरो आएको छ है गाइज। ओहो, त्यो धन्नै यता भएन, नभए यो पनि सिद्ध बाबा हुन्थ्यो। फेरि यो पनि अलि यता नजिक भएको भए यो पनि सिद्ध बाबा हुन्थ्यो। माथिबाट त यताबाट पनि रिक्सै छ, यस्तो छ है। बी केयरफुल भएर आउनु होला होइन, आतुरी नगर्नु, बिस्तारै बिस्तारै आउनु, हेर्दै मजा लिँदै होइन। अब रानीमहलभित्र त म जान्न अहिले निश्चय पनि, म चाहिँ बाहिरबाट तपाईँहरूलाई देखाइदिन्छु के कस्तो छ है। त्यही हो गाइज होइन। अब रानीमहल धेरै टाढा छैन, अब लगभग 3-4 मिनटमा रानीमहल आइपुगिन्छ। यता माथिबाट चाहिँ तपाईँ रिडी जान सक्नुहुन्छ गाइज है। यो देखाइरहेछ त ऊ माथि बोर्ड, त्यहाँबाट सट्ट रिडी जान सकिन्छ। अहिले चाहिँ अलि बाटो ठिक भयो जस्तो छ है। ओहो हेर्नु न कत्रो भइरहेको छ ऊ खोला पनि यार, एकदम बवाल ठुलो भइरहेको रहेछ। एउटा यसमा लिगौँ न त हामीले पनि के। ओ my God, hello guys, के छ खबर? बवाल देखिँदो रहेछ, अब क्यामेरामा कस्तो देखेछ है, तर बवाल देखेछ। I like it होइन। ल ल बाई बाई। आइयो फाइनली गाइज रानीमहल। यताबाट हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै रानीमहलको चाहिँ पेन्ट पनि उडिरहेको रहेछ, त्यस्तै भइरहेको छ पेन्ट। ओहो टुरिस्टहरू धेरै घुम्न आएको छन्। यही खोला हो कि मेन।
देख्न सक्नुहुन्छ गाइज है, रानीमहलको हाल यस्तै छ, ओभर भइरहेको छ। अब यो खोला यताबाट बाइकहरू गइरह। हजुर हो र। जाम होइन अब बिस्तारै हेर्नु गाइज यार, यत्रो छ खोला। यहाँबाट देखिन्छ कि बवाल भ्यू रानीमहलको गाइज है। देख्न सक्नुहुन्छ गाइज, एकदम दामी छ हाम्रो रानीमहल, तानसेनमा भएको एकदम राम्रो रानीमहल होइन। तपाईँहरू घुम्नलाई आउनु होला होइन। म चाहिँ अहिले भित्र गइनँ। यस्तो अहिले खोला हेर्नु न कत्रो बढेको छ है, एकदम दामी छ हाम्रो रानीमहल है। आउनु होला गाइज, रानीमहलमा घुम्नु होला। अब त्यही हो होइन, यस्तै छ। अब यता पुरा देख्छ, बवाल छ, माथिको पुलहरू एकदम दामी छ गाइज है, आउनु होला। ओए बाटो त पुरै भोरेछ त यार। ओ my God यार, यहाँ त मुस्किल छ, मुस्किल छ गाइज, मुस्किल। ओए बाटो पुरै धस्सेछ गाइज है, यस्तो भएको छ। ओहो परेर हेर्नु न कत्रो भएको छ खोला पनि यार, पानी परेको अहिले पनि हल्का हल्का सिमसिम सिमसिम भइसकेको छ, सायद पर्छ कि भन्नुपर्ने फेरि है। देख्नु भइसक्यो होला गाइज है, रानीमहल आइपुग्यो होइन। बाटो एकदम खतम छ है, बाटो तपाईँहरूले देखिसक्नुभयो होला कस्तो छ बाटो। अहिले हेर्नु खोला पनि कत्रो बढेको छ। यो खोला नभनौँ, यो गण्डकी हो गाइज है, यो चाहिँ यसलाई चाहिँ गण्डकी भन्छ होइन। रानीमहल पनि पछाडि देख्न सक्नुहुन्छ, पछाडि रानीमहल, बाइकको हाल पनि देख्न सक्नुहुन्छ गाइज है। ओए तर भ्यू चाहिँ बवाल छ गाइज है। आउनु माथि के कस्तो छ माथि पनि तपाईँहरूलाई देखाउँछु गाइज है। ल यताबाट पनि दामी देखिन्छ रानीमहलको भ्यू गाइज है, तपाईँहरू देख्न सक्नुहुन्छ है, अच्छा देखिन्छ। तर बाटो चाहिँ लास्टै भइसकेको रहेछ। यस्तै छ गाइज है, हल्का फुल्का यस्तो तपाईँहरूलाई देखाऊँ भनेर हो। खोलाको भेगमा हल्का गर्मी नै हुन्छ गाइज है। देख्नु आज चाहिँ भिड कम रहेछ रानीमहलमा, किनकि शनिबार र शुक्रबार चाहिँ लास्टै भिड हुन्छ। अस्ति म आएको दिन चाहिँ भिड थियो, तर म त्यो दिन चाहिँ क्यामेरा लिएर आएको थिएन क्या गाइज। क्यामेरा लिएर आएको भए मैले सुट गर्थेँ। हेर्नु न कस्तो यता साइडबाट पनि दामी भ्यू देखिन्छ होइन। तपाईँहरूलाई मैले त्यही हो, यताबाट पनि राम्रो भ्यू देखाएर माथि गएर यसो इन्डिङ गरौँला भनेको हो। अब हेरौँ के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउँदै जान्छु गाइज है। ल हेर्नु गाइज रानीमहलको भ्यू, ओ my God खतरा देखिएको छ गाइज। ल let's see guys, view हेर्न सक्नुहुन्छ। Oh my god, oh my god, what the view is this. ल गाइज है, मेरो क्यामेराले यति जुम गर्छ, तपाईँहरूलाई यति जुम गरेर देखाइदिन्छु है, एकदम दामी। हेलो गाइज, ल आजको भ्लग यहीसम्म थियो। तपाईँहरूलाई के कस्तो लाग्छ भ्लग हेरेर यसो कमेन्ट गरिदिनु होला। ऊ मेरो पछाडि देख्न सक्नुहुन्छ रानीमहल है। मेरो आज यहीँसम्म थियो, रानीमहलको दामी दामी क्लिपहरू तपाईँहरूलाई खिचेर देखाउने त्यही थियो गाइज है। अहिले सकेसम्म है मैले तपाईँहरूलाई दामी दामी देखाउने कोसिस थियो, तपाईँहरूले हेरेर भनिदिनु होला के कस्तो थियो भनेर है गाइज है। ल आजको भिडियो यहीँसम्म थियो, सबैलाई बाई बाई गाइज। ल